चिन्सी माइजू कहिले कहिले कस्तो छ नि यो
चल चल। बुवा त टाउको कि थियो कि तर ए ए
माइजू।
कपडा भने गफ।
हेलो, आज हामी जाँदैछौँ कस्टिम ल भइगयो।
कता जाने भयो हामी आज कटुसमा?
हामी कार्तिकेको बाटो सिधै जाने हो गान्धीतिर।
गान्टेदेखि कता?
गान्धी निङ्ग्रे यहाँदेखि काँची लाउने रन्डा जोन्सोने सोने सोने ने आउन माइजू भाइको नै लुगाहरू
ला पर ढुक्क भित्र त्यो बुवा पुल्नु भने बाख्राले टोक्छ के।
हुन्छ। मलाई
छोक्कामै यताबाट छिरेर बाख्रा लु नि त साँच्ची नै
ल
कतैबाट छिर्दो रहेछ हेरौँ ल।
ल बिहान मै घरतिर
उतै न उताबाट यता
गमट लाउनु पर्छ बिच
राख्न बुवा
बारे बारे
हामी तिन बजी चाहिँ कटुस टिप्ने हिँडेको। अब कटुसी तर भेट्छौँ कि भेट्दैनौँ नि त।
के झोला बोक्नु के गर्ने यार?
हेलो बुवाजी,
ल
हामी खासमा चाहिँ कटुस कहाँ टिप्नु आज?
कटुस पातलेको बोटको फेदमा हामी चाहिँ डडेली खोला आइसक्यौँ। डडेली पनि कटिसक्यौँ। खोला चाहिँ हुँदैछ।
डडेली खोला आइपुग्नु अहिले हामी चाहिँ तिन बहिनीहरू चाहिँ। बुवा चाहिँ तर्दैछ अगाडि अगाडि, मन्दिर त बुनु पछाडि। खोला
भाउजू।
भाउजू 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 आउँदैछ भाउजू। गलेर हामी चाहिँ थकेत भएर बिसाउँदैछौँ। अनि बुवा मन्दिर पनि अलिक पछाडि आउँदैछ। जोन्सन चाहिँ कोक्रोमा अलि सुतेको छ। उठेको जोन्सनको त निन्द्रा पुग्नु लागेछ। एकछिन बिसाएको त।
आऊ जोन्सन भाइ, कहाँ कहाँ आज हामी कस टिप्नु नि?
हाई जोन्सन भन त, हाई भन त छोरा।
हाई हाई। मेरो अनुहार अलिक हौ कालो न कालो।
लेकको राख्यो बुनु। जोन्सनलाई त यतिखेर जोन्सन
ऊ त्यहाँ हेर
उठेको जोन्सन त 5 मिनट पनि सुत्दैन।
नाउ बसेर ला नि मामुहरूले नि।
बुनु आइपुग्नु भयो कुद्दै कुद्दै।
बाई
उठिहालेको नानी।
जमाइलो
ल बुवाले बोक्ने अरे उमा ढारमा धेरै बोक्ने भाइ, फेरि भाइ लड्छ है।
एकछिन म मिलाउँछु।
ल ल हिँड जोन्सन बुवा मान्छे त बुनु चाहिँ अगाडि हिँड्दैछन्। जोन्सन उठेर अलिक उता जाउँ हामी त। यो टुट्यो भनेको काटेको गरौँ, काटेको कि उतापट्टि के भन्छ।
यो मुस्कुल पटासा कति गर्नु
कस्तो गल्यौँ नि त, कुद्दा कुद्दा अहिलेसम्म भेटेकै छैन। छ बुनु सानो सानो मात्र
यस्तो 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 हामी राम्रो नानी चाहिँ नि
छ रहेछ नि। म नानी एकछिन राख्छु।
त्यो रहेछ।
ए कटुसहरू अलि अलि रहेछ है। कटुसै टिप्न तर त्यति छैन रहेछ। ल म जाउँ
छ कटुस।
बिचमा आएछु छैन।
कटुस त फल्नु त फल्दैछ अलिअलि नि।
पक्षीहरू।
कटुस फल्दैन त, फस्के पनि टिप्दैछु होला के।
पक्षीहरू छ होला नाना।
कराइन्छ नि जङ्गल जङ्गलको।
को मान्छेहरू को बौलायो।
बोलाउनु न।
मन्जिता बुनु। लु, आउनु ल मासतिर ल। मैले त टिपेँ।
अहिले हामी चाहिँ गान्ते आइपुग्यौँ अनि यहाँ थकाइ मार्दैछौँ। कटुसले त भेटिन्न, साह्रै दुःख लाग्दैछ।
एक गिला केची।
यी हाम्रो कटुस चाहिँ यहाँ छ होला 4 माना जति। मन्जिता बुनुले नि कटुस खाँदैछ। आज दिनभरि कटुस कति टिप्नु भयो त बुनु?
कटुस त एक पाथी आधी।
एक पाथी टिपेको नि सबैले, त्यति चाहिँ टिप्यौँ होला। बिसा जति पनि उतेलै काखमा चाहिँ जोन्छु।
आधी घाम नि तुइ।
अब हामी चाहिँ गोठतिर जान्छौँ।
रात परिसक्यो।
आज हाम्रो आधी बाटोमा रात पर्छ।
आज भिडियो पुग्नु पर्ने।
यो त गान्ते है गान्ते।
मेरो बुवाले मलाई एक पैसा पनि पत्याउँदैन हौ।
किन? न कटुस त धेरै भेटियो नि त।
त्यही त।
कटुस पनि झोला भारी भारी छ। हामी चाहिँ अब गोठतिर लाग्यौँ। बुवा, जोन्सने, मन्जिता बुनु चारजना। कटुस टिप्दाको रात परिसक्यो। हम चाहिँ हिँड्यौँ अब गान्तेदेखि। है, अब हामी चाहिँ नेवारे आइपुग्यौँ, नेवारे। कता कता अल्मलेर अल्मिँदा। खै बुवाजी, अगाडि बुवाजी चाहिँ जङ्गलभित्र अँधेरो देखेको नि उनु। अहिले चाहिँ रात परेर हामी चाहिँ गोठ आइपुग्यौँ। आजलाई हाम्रो भिडियो यति नै, हेर्दै गर्नुहोला।